अस्पतालको भौतिक संरचना र चिकित्सक तथा कर्मचारी व्यवस्थापन चुस्त बनाएपछि सेवा प्रभावकारी बनेको छ। उपचारका लागि क्लिनिक पुगेर फर्कनेहरू पनि स्वास्थ्य बिमापछि अस्पतालबाट निशुल्क स्वास्थ्य सेवा पाएपछि स्थानीयहरू पनि खुसी छन्।
विशेषज्ञ डाक्टरहरू आउने भएको भएर चाहिँ अहिले जब एक वर्ष डेढ वर्षको अन्तरालमा भयो, हामी चाहिँ नि प्राय राम्रो औषधि उपचारको सुविधा र परामर्शहरू लिन सकिन्छ भनेर चाहिँ यहाँ रामपुर हस्पिटलमा बढी आउने गरिएको छ।
स्वास्थ्य बिमा गर्दा राम्रो हुन्छ यस्तो गहिरो बिमारीलाई भन्ने सबै खबरहरू पाएपछि मैले स्वास्थ्य बिमा गराएँ। स्वास्थ्य बिमा गराएको एक महिनापछि यहाँ यही हेल्थ सेन्टरबाट उपचार गराइरहेको छु।
आकस्मिक सेवालाई व्यवस्थित गरेपछि बिरामीहरूले सरल रूपमा चेक जाँचको सुविधा पाएका छन्। हाल दैनिक 150 भन्दा बढी बिरामी अस्पताल आउने गरेका छन्।
रामपुर अस्पतालमा दैनिक 3-4 जना 4-5 जना मात्रै बिरामी आउँथे भने त्यस पछाडि जुन हामीले त्यो इमर्जेन्सी सेवा व्यवस्था गऱ्यौँ, त्यस पछाडिको अवस्थामा चाहिँ दैनिक इमर्जेन्सी सेवा चाहिँ मा आउने सेवा लिन आउने बिरामीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएर हालसम्म 25 देखिको 30 जनाभित्रमा चाहिँ 24 घन्टामा सेवा लिने हुन्छन्।
गत वर्षसम्म 3 जना डाक्टरको दरबन्दी रहेको अस्पतालमा हाल 8 जना कार्यरत छन्। साथै अन्य विभिन्न तहमा पनि कर्मचारी व्यवस्थापनपछि अस्पतालले 24 घण्टा इमर्जेन्सी सेवा प्रदान गरेको छ।
हामीले चाहिँ नि इमर्जेन्सी कक्ष एउटा चाहिँ नि भइराखेको मौजुदा चाहिँ नि भवनलाई चाहिँ दृष्टिगत गरी एउटा इमर्जेन्सी कक्ष हामीले चाहिँ चयन गऱ्यौँ र त्यहाँ केही बेडहरूको चाहिँ नि व्यवस्थापन गऱ्यौँ। त्यसबाट धेरै बिरामीहरूलाई त्यहाँ भर्ना गर्ने र उनीहरूलाई उपचार चाहिँ त्यो त्यहाँ चाहिँ भर्ना गरेर उपचार गर्ने चाहिँ नि पद्धतिको सुरुवात गऱ्यौँ।
स्वास्थ्य बिमासँगै थप सेवाहरू सञ्चालनमा आएकाले अस्पतालप्रति आकर्षण बढ्दै गएको छ। तर अहिले विशेषज्ञ डाक्टरको अभाव भने कायमै छ।
एकजना मेडिकल अफिसर हुनुहुन्थ्यो भने अहिले 7-8 जना मेडिकल अफिसरहरू हुनुहुन्छ होइन। अनि अर्को चाहिँ यो वर्षबाट चाहिँ डेन्टल सेवा पनि हामीले यो अस्पतालबाट दिने गरेका छौँ। अहिले हामीसँग 2 जना बिडिएस डक्टरहरू हुनुहुन्छ।
अस्पतालबाट झण्डै 5 लाख प्रत्यक्ष लाभान्वित हुने गरेका छन्। तर जटिल प्रकारको बिरामीलाई पनि यहीँबाट उपचार गर्नेतर्फ पनि अस्पताल व्यवस्थापनले ध्यान दिनुपर्ने देखिन्छ।